किनभने चेलीबेटी भनेको माइत गएपछि अलिकति हर्षिलो हुन्छ।
रमाइलो।
चनेश्वरीको मन्दिरको प्राङ्गणमा त्यहाँ चाहिँ अहिले पनि खनेर हेरे पनि त्यो चाहिँ जीव छ अरे, पहिला मान्छे पोल्ने जीव मचान।
पछाडि चण्डेश्वरीको जात्रा हुँदैछ होइन?
चण्डेश्वरी।
अब यसको बारेमा अलिकति केही भनिदिनु।
चण्डेश्वरी जात्रा भनेको अब हाम्रो चण्डेश्वरी जात्रा गर्नेलाई हिजो अस्तिदेखि नै सुरु भएको। अस्ति चिपा जात्रा भयो, भोलि त्यही पुनी पूर्णी भयो, पूर्णीको जात्रा त्यही खटको जात्रा भयो। त्यस्तो जात्रा भएर अब कुमाउनीमा त्यहाँबाट चण्डेश्वरीबाट त्यो लाकुली दरबार स्क्वायरमा जाने, यहाँ पछि उता यो दत्तात्रेयमा जाने, दत्तात्रेयमा आएर पुगेर पहिले फेरि त्यहाँ लालाछे भन्छ, यहाँ जाने, यहाँबाट त्यहाँ त्रिपुछे त्यो माथि निवासमा आउँछ।
फर्किनुहुन्छ। जुन बाटो गएको हो त्यही बाटोबाट चाहिँ फर्किनुहुन्छ।
अष्टमातृका जस्तै।
अष्टमातृका जस्तै त्यस्तै।
हाम्रो अजिमाहरू चाहिँ, अजिमा चाहिँ जुन बाटो गएको छ त्यही बाटो फर्किनुहुन्छ।
फर्किनुहुन्छ।
र हाम्रो यो पुर्खाले यो सजाएको यो मन्दिर भनेको, हाम्रो यो चण्डेश्वरी मन्दिर भनेको पहिला हाम्रो हिजो अस्तिको दिन चाहिँ हाम्रो यहाँ जात्रा हुन्छ। निगालो बाली यहाँ टिपा जात्रा भन्ने छ त्यसलाई। त्यो टिपा जात्रा भनेको हाम्रो यो भगवान् देवी चाहिँ आएर चाहिँ हाम्रो यहाँ यो बलेको आगोलाई उहाँले चाहिँ त्यो हामीले अहिले भन्छ आगो तापेको भन्छ, तर त्यो चाहिँ आगो तापेको होइन कि यो चाहिँ हाम्रो यो नागराज भएर चाहिँ आगोले चाहिँ खाएको भनेर चाहिँ यो भैरवको रूपमा आएर चाहिँ खाएको हो। यो अष्टमातृका देवी हो, दुर्गा देवी हो। र त्यसरी चाहिँ मनाउने अब हिजो अस्तिको दिनमा त्यसरी मनाउँछ। अनि हिजो दिनभरि हाम्रो टोल छिमेकी अब हाम्रो यहाँ पुर्खाले बसिरहेको मान्छेहरू कुनै काठमाडौँमा होला, कुनै बनेपामा होला, कुनै भक्तपुर एरिया यसो छरेको होला, सबैजना आएर चाहिँ हाम्रो सक्दो कुनैले फुल एउटा भए पनि चढाउँछ, कुनैले चाहिँ अन्डा चढाउँछ, कुनैले हाँस बोका बाख्रा भेडाहरू चढाउँछ, कुखुरा बोकाहरू बलि दिन्छ। तर आफ्नो चलन अनुसार उनीहरूले जात्रा मनाउँछ। र जात्रा मनाएपछि भगवान् चण्डेश्वरी माताले चाहिँ हामी यो सबै ठाउँमा घुम्नुपर्छ भनेर पहिला हाम्रो दरबार स्वीकार गुठी संस्थानको पूजा थापिन्छ। त्यहाँ गुठी संस्थानबाट एउटा बोका बलि दिनुहुन्छ। त्यो बोका बलि लिएपछि उहाँहरू चाहिँ फेरि दत्तात्रेयमा चाहिँ भीमसेनको मन्दिरसँगै त्यहाँ पुर्खाले चाहिँ त्यहाँ बोका दिन्छ एउटा पहिला। अब त्यहाँ दाजुभाइ भिन्नै भयो, अब कुनै कुनैले कुखुरा दिन्छ, कुनैले पूजा गर्नुहुन्छ, उहाँहरूको गठी अनुसार अहिलेसम्म त्यस्तो चलिरहेछ। त्यसपछि हामी चाहिँ लालाछे भन्ने ठाउँमा त्यहाँ आइपुग्छ मन्दिर भगवान् चण्डेश्वरी। त्यहाँबाट चाहिँ आइसकेपछि त्यहाँबाट पूजा थापेर फेरि आफ्नै निवास चण्डेश्वरी मन्दिर प्राङ्गणमै आइपुग्नुहुन्छ। उहाँले त्यहीँ ल्याउनुहुन्छ। फेरि त्यहाँबाट चाहिँ अब फेरि उता त्रिपुक्षेको चाहिँ माथि चसोमा भन्ने हुन्छ त्यहाँ। त्यहाँ चसोमा भन्ने ठाउँमा चाहिँ त्यहाँ आइपुग्दाखेरि त्यहाँबाट फेरि फर्केर आउनुहुन्छ उहाँ। उहाँ आएर चाहिँ फेरि चण्डेश्वरीको मन्दिरको प्राङ्गणभन्दा पछाडिपट्टि उहाँ फेरि त्यहाँ विराजमान हुनुहुन्छ। फेरि त्यहाँबाट आएर चाहिँ उहाँ चण्डेश्वरी त्यही ठाउँमा आएर त्यहाँबाट फेरि चाहिँ आफ्नो माइत भने जस्तै हिजो राति चाहिँ उहाँ चाहिँ खेल्नुहुन्छ। किनभने चेलीबेटी भनेको माइत गएपछि अलिकति हर्षिलो हुन्छ, रमाइलो हुन्छ भनेर त्यो ठाउँमा चाहिँ खेल्ने भनेर हाम्रो पहिलाको चाहिँ प्या भन्छ।
रमाइलो हुन्छ।
अहिले त त्यस्तो प्या भन्ने छैन। तर एकातिर चाहिँ यो रथ बोकेर एकातिर चाहिँ रथ तानेर ल्याउँछ। एकचोटि उता लान्छ, एकचोटि यता ल्याउँछ, एकचोटि उता लान्छ, एकचोटि लिएर जान्छ। तिन तिनचोटि चाहिँ गरेपछि हाम्रो त्यहाँको चाहिँ माइत गएको चाहिँ चेलीबेटीहरू माइत आएको जस्तै, चेलीबेटी भेटेको जस्तै त्यस्तो महसुस हुन्छ। र त्यसपछि चाहिँ आउने हाम्रो यो याता गलेसी पोखु, यो क्वाछे भन्छ यसलाई। यो क्वाछे भनेको यो हाम्रो भगवतीको मन्दिर छ। भगवतीको मन्दिर र यो चण्डेश्वरीको देवताको रथ चाहिँ सिधा हुनुपर्छ। त्यसरी भनिरहेको छ हाम्रो हजुरबाहरूले।
यो अनि हाम्रो यता चण्डेश्वरी मन्दिर छ नि, यसको उत्पत्ति स्थापना कहिले भएको, के भएको, केही थाहा छ?
यो स्थापना भएको भनेको चण्डेश्वरी बनेपाको चण्डेश्वरी जेठी पनि थाहा छैन।
यो चनेश्वरी जेठी पनि हामीलाई थाहा छैन, किनभने हाम्रा यहाँका श्रद्धालु भक्तजनहरू चनेश्वरी चाहिँ जानु भएर चनेश्वरी सधैँ त्यहाँ चनेश्वरीमा चाहिँ पूजा गर्नु जानुहुन्छ अरे। असारमा, श्रावणमा, भदौमा, असोजमा हरेक दिन उहाँ जानुहुन्छ अरे। अब सेवा गर्छ, भगवान् ढोग्छ। ढोकेपछि चाहिँ, ए तिमी त सधैँ यहाँ आइरहन्छ, यस्तो पानीमा पनि आइरहेछ, तिमीलाई के चाहियो भने, हजुरको दर्शन नगरेको त मैले त खानै रुच्दैन भनेर उहाँले भनेपछि त्यो बेलामा भगवान्ले चाहिँ कुरा गर्नु पाएको होला नि त। भगवान्सँग कुरा यस्तो प्रत्यक्ष कुरा गर्नु पाएको दिन बेलामा होला। त्यो बेलामा चाहिँ ल अब धेरै तिमीलाई दुःख गर्ने हो भने म तिमीहरू कहीँ आइदिन्छु
भनेर त्यहाँ मन्दिरमा
आइदिन्छु भनेर।
आउँछ।
अनि तपाईँ कसरी हामी आएको तपाईँलाई हामीले कसरी देख्नुहुन्छ भने, होइन, म आएको ठाउँमा झिँगाले भड्केको हुन्छ त्यो ठाउँमा। त्यो ठाउँमा झिँगाले भड्केको हुन्छ। त्यो ठाउँमा आएर तिमी त्यहाँ दर्शन गर, म त्यहीँ हुन्छु।
त्यही हुन्छ भनेर।
भनेर चाहिँ त्यो दिन त्यो ठाउँमा चाहिँ हाम्रो चनेश्वरीको मन्दिरको प्राङ्गणमा त्यहाँ चाहिँ अहिले पनि खनेर हेरे पनि त्यो चाहिँ जीप छ अरे, पहिला मान्छे पोल्ने जीप मचान। किनभने मैले किन अनुभव गरेको छु भने त्यो चनेश्वरीको मन्दिरको देउछे बनाउँदाखेरि मैले जग खनेको छ त्यहाँ। त्यहाँ चाहिँ धेरै जस्तो चाहिँ त्यहाँ चाहिँ खरानी खरानी छ। त्यो उत्तरपट्टिको भेगमा 6 फुटको लम्बाइ छ जग राखेको, ढुङ्गाको जग। त्यो मलाई यादै छ। त्यो धेरै वर्ष अगाडि पनि होइन, मैले नै काम गरेको छु। त्यहाँ खरानी खरानी छ। त्यसो भएर हामीले चाहिँ त्यो चनेश्वरीले चाहिँ हामीले त्यसरी होला भन्ने हामीलाई पूर्ण विश्वास छ। हाम्रो चनेश्वरी चाहिँ विराजमान भएको चाहिँ ठाउँ चाहिँ त्यो हो।
हुन्छ, हस्, धन्यवाद।